अपराधीहरू मेरो बच्चाहरूलाई मारे नि, हाम्रो बच्चालाई मारे नि, जुन दिन उनीहरूको सजाय हुन्छ नि त्यो दिन मात्र म मेरो बच्चालाई श्रद्धाञ्जली भन्छु कि। एक मात्र सन्तान, जिन्दगीमा मैले कुनै दिन उसलाई एक थप्पड हानेको थिइनँ, एक थोपा गाली नगरेर होइन यत्रो बनाएको बच्चा, यो कस्तो गाह्रो हुन्छ कि बोल्न स्थिति नै हुँदैन कि, लास्टै गाह्रो हुन्छ कि। मेरो छोरा रसिक खतिवडा त्यो दिन होइन खाना शुद्ध राम्रोसँग नखाइकन 2-3 गाँस खाना खाएर बाबु मैले नजाऊ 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 भन्दा पनि ऊ होइन मामु जानुपर्छ, सबजना जानु भएको छ, हाम्रो उसको लडाइँ हो यो, हामीले नै नगरे कसले गर्छ त, जानुपर्छ। मैले अझ पनि बिन्ती गरेँ नजाऊ बाबु भन्दा पनि ऊ होइन मामु म त जान्छु, त्यहाँ हामीले समर्थन दिनैपर्छ, बरु म छेउछेउबाट जान गर्छु, म चाँडै आउँछु मामु। हामी चाहिँ आमा छोरा मात्रै घरमा बस्थ्यौँ। अनि उसले भन्यो कि म 2 बजीसम्म आउँछु मामु, हजुरलाई म चिया पकाएर खानिदिन्छु, आउँछु म चाँडै आउँछु है भनेर ऊ 2-3 गाँस खाना पनि राम्रोसँग नखाइकन गएको थियो कि। कस्तो भने अब सरकारले होइन के गरिदियो भने उसले त मेरो काख मात्रै रित्तो होइन कि मेरो वंश नै उजाडिदियो कि। एक मात्र छोरा थियो हाम्रो, उसलाई कोखमा र छातीमा गोली लागेको छ होइन। के भन्ने, म त भन्नै नसक्ने स्थिति छु कि, एकदमै पीडा हुन्छ होइन। हामीले पुरानोलाई पनि भोट दियौँ, जितायौँ, उहाँहरूले हाम्रै भोटबाट जितेर आएर अहिले हाम्रै बच्चा मारिदिनु भयो होइन। म जस्तो पीडामा हरेक शहीदको परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ होइन। अब हाम्रो बच्चाहरू त गयो, उनीहरूले आधी काम गराएर गए, हाम्रै बच्चाको रगतमा टेकेर यत्रो प्रधानमन्त्री भन्नुभएको छ। मैले पहिला पनि हरेक मिडियामा भन्दै गएको छु कि उहाँ पनि एउटा आमा हुनुहुन्छ, आफ्नो सन्तान छ, अहिले त झन् देशको आमा बन्नु भएको छ होइन। हाम्रो पीडा बुझिदिनुहुन्छ आमा भएर होइन, उहाँ पनि आमा, देशकै आमा भएर आउनु भएको छ नि। अब उहाँले हामीले भनेको ठाउँमा गएर चाहिँ हरेक ठाउँमा भनेको छौँ कि उहाँहरूले चाहिँ आश्वासन दिनुहुन्छ हामी गर्छौँ गरिदिन्छौँ भनेर होइन।